हेलो छोरो प्रिन्सेस,
तिमी कति खेलाउने हो?
I'm coming 1 minute, okay?
अनि चक्लेट ल्याइदिउ है।
I'm just here.
के गरेको छोरोले?
बेबी चिप लगाइदिएको।
बेबीलाई लिपस्टिक लगाइदिएको हो? डर्टी भयो नि त, पुछ्देऊ न।
कति?
बेबी डर्टी भयो।
मैले जिप लगाइदिएको नि।
हो, ब्युटिफुल भएछ है।
हेर्नु, मैले चक्लेट खाएँ।
ओ छोरोलाई मैले चक्लेट ल्याइदिएछु नि। This is for you.
Thank you.
धेरै नखाऊ है।
धेरै चक्लेट ल्याइदिनु भएछ, खोकी लगाइरहेको थियो। चक्लेट खाएको हो? धेरै नखाऊ है छोरो, खोकी लाग्छ नि। हेलो, हजुर नमस्ते। हजुर भर्खरै आउनु भएको छ अफिसबाट। हस् हस् हुन्छ।
घरमा बसिरहेछ, जुन कुरा मलाई मन पर्दैन भने त्यही कुरा चाहिँ पकाइरहेछ, फर्सीको तरकारी। हेलो, 7 डेज रेस्टुरेन्ट हो? एउटा चिकन फ्राई पठाइदिनुहोस्, क्याम्पस गेट पछाडि रमाइलो चोक तेस्रो बिल्डिङ भवनमा। हस्, धन्यवाद, नमस्ते।
आज मलाई सन्चो पनि थिएन, घरमा जे थियो त्यही पकाएँ त। मिठो हुन्छ नि, कहिले कहिले भेजिटेबल खाँदा पनि हुन्छ नि। सधैँ चिकन बर्गर खानुपर्छ भन्ने छ र?
घरमा काम पनि केही छैन, उसको काम भनेको घर सम्हाल्ने हो। जुन कुरा मलाई मन पर्दैन भनेपछि त्यही कुरा पकाउँछ, मन पर्दैन भनेपछि मन पर्दैन।
खालि खानेकुरामा गनगन गरेछ गनगन गरेछ, जे छ त्यही पकाउने त हो नि। आज सन्चो थिएन मैले, त्यही भएर घरमा फर्सी थियो त्यही पकाएँ। बर्गर चिकन सधैँ खाएर साध्य लाग्छ? घरमा नानी छ, केही गर्न दिन्न नानीले, कहिले यो लिए कहिले त्यो लिए भन्छ। मार्केट जान लिएर जान सजिलो छैन, बोक लिएर जानुपर्छ। मैले घरमा फर्सी थियो त्यही पकाएँ, अहिले त्यो होटलमा अर्डर गर्नुपर्छ। तपाईँ मात्रै खानु, हामी आमा छोरी खाँदैनौँ। जे जे गर्नुपर्छ गर्नु।
मलाई मन परेन घरमा पकाएको, मैले अर्डर गरेँ। तेरो बाउको खाएको छु।
दुईजनाको झगडामा बाउको नाम नलिग है, मलाई मन पर्दैन नि फेरि।
अझै मुखमुखै लाग्छेस्,
तपाईँले चाहिँ जे गर्दा पनि हुने, हामी चाहिँ बोल्न पनि नहुने।
अझै बढी बोल्छेस्।
तिमीलाई भनेर मैले बाबा आमा सबै छोडेर आएँ, आज तिमीले मलाई हात पनि उठायौ है। सबैले भन्थ्यो बिहे गरेपछि बुढाले धेरै माया गर्छ भनेर, तिमीले मलाई हात उठायौ आज। म तिमीलाई कहिले बिर्सिँदै छैन। बिहे भएको पनि यतिका वर्ष भइसक्यो। सात जुनीसँगै हाँसी खुसी दुःख सुखमा साथ दिउला भनेर आएको। अब कसरी विश्वास गर्नु तिमीलाई? छोरीको अगाडि तिमीले मलाई पिट्यौ, यो छोरीले के सोध्छ ठुली भएर? मैले सोचेको भन्दा तिमी धेरै फरक रहेछौ। अझै कति जिन्दगी काट्नु छ तिमीसँग। अब कसरी उही माया उही प्रेममा कसरी बाँच्न सकिन्छ र?
त्यहाँ बसेर सुको सुको नगर है, गएको आँसु नझार, जा भित्र।
कफी यो के हो?
प्रिय अनु, बारम्बार मन दुखाएको छु। मैले पक्कै पनि तिमीले भनेको एउटै कुराले मेरो मनमा हजारचोटि झकझकायो। म जस्तो जति पक्कै पनि छोरीको लागि म कहिले चाहदिनँ। तिमीले सोचे जस्तै चाहे जस्तै एउटा असल श्रीमान बनेर देखाउने कोसिस गर्नेछु। तिमीलाई थाहा छ, बिहे हुने बेला मैले भनेको थिएँ, हरेक बिहान तिमीलाई आफ्नो हातले बनाएर चिया पिलाउने छु। त्यसैको सुरुवात आजैबाट गरेको छु। पिएर हेर कस्तो लाग्छ तिमीलाई। I am very sorry, I love you. तिमी चिया पिएर आऊ, म खाना तयार गर्दैछु।